नमस्ते साथीहरू, हालै जेनजी पुस्ताले गरेको ऐतिहासिक आन्दोलनबाट देशमा ठूलो राजनीतिक परिवर्तन आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका छन् त प्रदर्शनकारीहरूले 400 भन्दा बढी घर तथा भौतिक संरचना आगजनी र तोडफोड गरेका छन्। यसै आन्दोलनमा परी देशभर 34 वा सो भन्दा बढीको मृत्यु भइसकेको छ भने त्यसको प्रमुख शासन व्यवस्था सञ्चालन गर्ने थलो सिंहदरबार जलेर नष्ट भएको छ। यति बेला देश नेतृत्वविहीन भएको छ। अब तपाईँ हामी मध्ये सबैको मनमा एउटै चासो छ कि यो पुस्ताले नयाँ प्रधानमन्त्रीको रूपमा कसलाई अघि सार्छ भनेर। यसमा विभिन्न व्यक्तिले विभिन्न नाम अगाडि सारेका छन्, तर तीमध्ये सर्वाधिक चर्चामा रहेको नाम हो शुसिला कार्की। त्यसो भए को हुन् त शुसिला कार्की? आउनुहोस् आजको भिडियोमा उनको बारेमा थोरै चर्चा गरौँ। विक्रम सम्वत 2009 साल ज्येष्ठ 24 गते विराटनगरमा सामान्य परिवारमा जन्मिनुभएका कार्कीको बाल्यकाल विराटनगरमै बितेको थियो। प्राथमिक र माध्यमिक तहको पढाइ विराटनगरकै स्थानीय विद्यालयबाट पुरा गरेकी थिइन्। औपचारिक उच्च शिक्षाको सुरुवात महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट गरेर 1972मा स्नातक पुरा गरेकी थिइन्। त्यसपछि उनले बनारस हिन्दू विश्वविद्यालय भारतबाट 1975मा राजनीतिक शास्त्रमा स्नातक र त्रिभुवन विश्वविद्यालयबाट 1978मा कानुनमा स्नातक गरिन्। उनको करियरको सुरुवात शिक्षण पेसाबाट भएको थियो। उनले महेन्द्र बहुमुखी क्याम्पस धरानमा केही समय अध्यापन गराइन्। त्यसपछि उनले कानुन पेसामा प्रवेश गरिन्। 2035 सालबाट उनले वकालत सुरु गरिन् र विराटनगर स्थित पुनरावेदन अदालतको बार अध्यक्षको जिम्मेवारी पनि सम्हालिन्। उनले 2061मा वरिष्ठ अधिवक्ताको रूपमा मान्यता प्राप्त गरिन् र 2065 माघ 9मा सर्वोच्च अदालतको अस्थायी न्यायाधीश बनेकी थिइन्। यस्तै 2067 मङ्सिर 2मा उनी सर्वोच्च अदालतको स्थायी न्यायाधीशको रूपमा नियुक्त भइन्। 2073 असार 27मा नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा शपथ लिइन्। उनको कार्यकाल भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र न्यायपालिका सुधारका लागि प्रख्यात छ। यद्यपि उनको कार्यकाल 2074मा तत्कालीन सत्ता गठबन्धनले उनको विरुद्धमा महाअभियोग प्रस्ताव दर्ता गर्यो, जसले उनलाई निलम्बनमा पारेको थियो। उनी वकिलको रूपमा सक्रिय रहँदा उनले मानव अधिकार र प्रेस स्वतन्त्रताको पक्षमा निडर वकालत मात्र गरिनन्। 2046 सालको प्रजातान्त्रिक आन्दोलनपछि अदालतमा आएका संवेदनशील राजनैतिक मुद्दाहरूमा पनि पीडित पक्षको न्यायका लागि आवाज उठाइन्। त्यहीबीच उनले महिला अधिकारसँग सम्बन्धित घरेलु हिंसा र सम्पत्ति अधिकारका मुद्दामा समेत दृढतापूर्वक लडेर समाजमा न्यायको खोजीलाई बल दिएकी थिइन्। उनले आफ्नो न्यायिक जीवनमा अनेकौं साहसिक फैसला गरिन्। भोजपुरका माओवादी नेता बालकृष्ण ढुङ्गेललाई हत्या मुद्दामा दोषी ठहर गर्दै कानुनको अगाडि सबै समान छन् भन्ने सन्देश दिइन्। मेलम्ची खानेपानी आयोजना जस्ता ठूला परियोजनामा पारदर्शिता कायम गर्न आदेश दिँदै अनियमितता विरुद्ध कठोर अडान लिइन्। भ्रष्टाचारमा संलग्न उच्च पदस्थ व्यक्तिहरूलाई समेत कारबाहीको दायरामा ल्याएर न्यायपालिकाको निष्पक्ष छवि बलियो बनाएका थिए। नयाँ संविधानका संवेदनशील धारा प्रावधानहरूलाई स्पष्ट व्याख्या गर्दै महत्त्वपूर्ण कानुनी नजिर कायम गरिन्। साथै न्यायपालिकाभित्रै सुधार ल्याउँदै शून्य सहनशीलताको नीति अपनाएर न्यायपालिकालाई विश्वासिलो संस्थाका रूपमा अगाडि बढाएर नेपाली जनताको सामु स्वच्छ छवि छोड्न सफल भइन्। त्यही कारण हो कि आजको जेनजेड पुस्ताले शुसिला कार्कीलाई नै सम्भावित प्रधानमन्त्रीको रूपमा अघि सार्न खोजिरहेको छ। त्यसो त अबको प्रधानमन्त्री को बन्छ भन्ने कुरा अझै निर्णय भइसकेको छैन, तर यति बेला जो प्रधानमन्त्रीको रूपमा आए पनि देशको लागि अति कठोर निर्णय लिन सक्ने व्यक्तिको एकदमै जरुरत छ, होइन भने देश अझ अराजक र अस्थिरतातर्फ जाने निश्चित छ। तपाईँलाई के लाग्छ, हालको अन्तरिम प्रधानमन्त्री को भए देशको यो विषम परिस्थितिलाई सम्हाल्न सक्लान् त? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। साथै हाम्रो भिडियो मन परेमा एक लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।